दिन आँट्यो। यो चाहिँ हाम्रो निजी नै हो भन्नुभयो। मेरो बोल्ने पालामा मैले हात उठाएर भने, मान्यज्यू म जिउँदैछु, मेरो अगाडि चाहिँ फाल्तु कुराहरू नगर्नुहोस्, अबदेखि मेरो अगाडि ठुल्ठुला कुरा नगर्नुहोस्। तपाईँ 2 लाख कलेज स्थापनाका बेला दुःखका बेला 2 लाख लगानी गर्ने, तपाईँ यो कलेज स्थापना गर्न 18 लाख लगानी गर्ने दीपक भट्टराई आजभन्दा 25 वर्ष अगाडि 18 लाखको जग्गा किने भने त आज 18 करोडको मालिक हुन्थ्यो होला दीपक भट्टराई पनि। आज कलेज बेच्ने र 20-20 करोड बाँडी खाने भन्ने प्रस्ताव आएको हो। त्यो मैले अन्यत्र पनि कुरा गरिसकेँ, मैले यहाँलाई छोटकरीमा निवेदन गरेँ। यसका मसँग प्रमाण छैनन्, माग्नुभयो भने मैले दिन सक्दिनँ। तर अहिले जो आउनुभयो र कागज बाँड्नुभयो, उहाँको पिताजी कहाँ म गएँ, उहाँले बोलाउनु भयो। त्यो बेलामा आजभन्दा 1 वर्ष अगाडि 8-8 करोड बाँड्नुहोस्, तपाईँले किन्यो भने तपाईँ किन्नुहोस्, अरूलाई 8-8 करोड दिनुहोस्, नभए तपाईँहरू दुईजना हरि पाण्डे तपाईँ 8-8 करोड दिनुहोस्, चुप लाग्नुहोस्, किन लड्नुहुन्छ, लडेर के पाइन्छ भन्नुभयो। म हाँसेँ, म मेरी आमालाई बेचौँ भने मैले सिद्धियो। पछि फेरि प्रस्ताव आयो अहिले 1-1.5 महिना अगाडि 1.5 करोडमा 1.5 अरबमा बिक्री भयो। मैले 10 करोड कमिसन पाउँछु, हजुरहरू प्रत्येकले 20-20 करोड पाउनुहुन्छ। तपाईँ एकजनाले यसलाई चाहिँ नि भाजो हालिरहनु भएको छ दीपक सर, तपाईँले मान्नु भएको छैन। हामीले 5 जनाको सेयर किन्ने एमओयु गरिसक्यौँ, तपाईँलाई लचार पचार पार्छन् नि फेरि 5 जना आएर भन्नुभयो, प्रमाण छैन यसको भनेका कुराहरूको। अनि मैले भने म जो लचार पचार आउँछ पार्न आउँछ, म उहाँहरूको खुट्टा समातिराख्छु, त्यही करिडोरमा घिसिरिराख्छु, मर्ने दिनसम्म म त्यहीँ बस्छु, आउनुहोस् लचार पचार पार्नु पर्छ भने मैले। यी चाहिँ नि मैले प्रमाण दिन नसक्ने कुरा हुन्। कलेज सामाजिक हो, हाम्रो होइन लगानीकर्ताको। कलेज स्थापनाको लागि सबैभन्दा बढी लगानी गर्ने व्यक्ति म हुँ। 17 वर्ष जीवन त्यहाँ बिताउने मान्छे र कलेज आज 36 रोपनी जमिन किनिदिने एकजना आउनु भएको हुन्थ्यो अध्यक्षज्यूलाई बोलाएर, पूर्व अध्यक्ष, हामीले निष्कासन गरिसक्यौँ लम्बोदर न्यौपानेलाई। यी सबै फटाहा कुराहरूमा जे निक्लिन्छ, मैले त आज बिहान उहाँको भतिजा आउनुभएको छ शशाङ्क श्री न्यौपानेज्यू, मैले उहाँलाई निवेदन गरेँ, शशाङ्क हरेक शब्द लम्बोदर सरको मुख खुल्यो भने बुझ्नु एउटा झुट खस्यो भनेर, मुख खुल्यो एउटा झुट खस्यो, झुट सिवाय के बोल्नुहुन्न। मैले एउटा चिठी उहाँले लेखेको पढेँ, आज बिहान पढ्दाखेरि मैले 11वटा झुटका चाहिँ चिनो लगाएर ल्याएको छु। अहिले सत्य कुरा भन्नुपर्छ, मैले लगानी गरेको मेरो कलेज होइन, मैले समाजको लागि बनाइदिएको हो, यो सामाजिक कलेज हो। यो मुनाफा रहित उद्देश्य भनेर त्यो मनमा हामीले परिकल्पना गरेको र पहिलो विधान 2051मा हामीले हस्ताक्षर गरेको डकुमेन्ट हो। सिडिओ कार्यालयमा पठाउने बेलामा हामीलाई थाहै छैन दीपक भट्टराईले गएर चाँगु नारायणको 174 रोपनी जमिन हडप्नको लागि दीपक भट्टराईले गएर सिडिओ संस्था दर्ता गर्यो भन्ने आक्षेप मलाई आयो। त्यो 174 रोपनी जमिन मेरो लागि चाहिएको थिएन, कलेजको लागि थियो, सामाजिक संस्था थियो कलेज। मैले यो मेरो कलेज भनेर जीवनमा दिमागमा ल्याइनँ, मैले खानुपर्छ भनेर जीवनमा ल्याइनँ। बनाउने मुख्य व्यक्ति मै हुँ। गाली गरे बिग्रियो भने मलाई भन्नुहोस्, ठिक भयो भने नि यो कलेज त यहाँसम्म पुर्याइस् नि त, आज रहने नरहने टुङ्गो नभएको बेलामा नि लडाइँ लडाइँ लडी गरिस् नि त, तैँले त गरिछस् त भन्नु पनि भन्नु होला यदि ठिक लाग्यो भने तपाईँहरूलाई। यो सत्य तथ्य पत्रकारहरूले भन्दा बढी कसले पहिल्याउन सक्छ र? सोधखोज गर्ने तरिका तपाईँहरूलाई थाहा छ। त्यसकारण मेरो लामो भन्नु केही पनि छैन। आजको डेटसम्म पनि यो अवस्थामा पनि विद्यार्थी दुःख पाउनु हुँदैन, प्राज्ञिक गतिविधि एक दिन पनि डिस्टर्ब हुनु हुँदैन भनेर यो अवस्थामा, अहिलेको अवस्थामा म चाहिँ त्यहाँ कलेज गएर काम गरिरहेको छु। मेरा स्वार्थ छैनन्, यी कलेज हाम्रो मेरा होइनन्, हामी संस्थापकको होइन। अब हामीहरू सरकारको शरणमा परेका छौँ। यसका दुई तिनवटा तरिका छन्। के यो नगरपालिकाले चलाउने स्थानीय सरकारले जसरी खोपली एजुकेसन सिस्टम चलाइरहेको छ भक्तपुरले, यसको अर्को तरिका छ पोखरा विश्वविद्यालयले सम्बन्धन प्राप्त क्याम्पस हो भनेर निर्णय गर्ने र नेपाल सरकारसँग हामीले यस्तो निर्णय गऱ्यौँ, हाम्रो सिनेटले यो निर्णय गर्यो, हाम्रो नाममा कलेज लेखिदेऊ भनेर नेपाल सरकारमा जाने।
अथवा अर्को कुरा आइरहेको छ, हाम्रो 3 नम्बर प्रदेश सरकारले हामी टेक्निकल युनिभर्सिटी बनाउँछौँ, नेपाल इन्जिनियरिङ कलेजको यो सम्पत्तिबाट हामी टेक्निकल युनिभर्सिटी बनाउँछौँ भन्ने कुरा आइरहेको छ। यी तिनटै कुरामा मेरो स्वागत छ। मैले समाजको लागि बनाएको मेरो चिन्ता एउटा छ। दीपक भट्टराई भने निकै निकै के भन्छन् टेम्पोररी मान्छे हो, निकै अस्थायी मान्छे हो आजको डेटमा है। एउटा रोगको नाम सुन्नुभएको छ कि छैन, एससिएलसी भन्छन्, स्मल सेल लङ क्यान्सर भनेको है। म त्योसँग प्रेम भइरहेको छ मेरो। गएको केही 31 महिनादेखि म स्मल सेल लङ क्यान्सर बोकेर हिँडेको छु। म नहिँड्नु पर्ने, 4-5 महिना 6 महिनामा सिद्धिनु पर्ने। अनि अहिलेसम्म 2 24 महिना कटेका मान्छेहरूको इतिहास पढ्न पाउनुहुन्न, अमेरिकन जर्नलहरू पढ्नुभयो भने। तर म जबरजस्ती गरिरहेको छु, छोड्दिनँ मैले। मलाई थाहा छ म मर्दिनँ भन्ने, मर्दै मर्दिनँ। जबसम्म कलेज टुङ्गिँदैन, कलेज र मसँग जाउँला भन्दा नि कलेज टुङ्गेपछि नजाने भएँ। अब त 2-4 वर्ष यो कलेजलाई अगाडि बढाउनलाई अझ पनि काम गर्छु, प्राध्यापन गर्छु, अहिले पनि पढाउँछु म। अब आउने परीक्षा सिद्धियो, एउटा क्लास मेरो राख्नु होला भनेको छु। मास्टर्स प्रोग्राममा रेगुलर जस्तै क्लास लिन्छु, पढाउँछु। त्यसकारण मेरो यहाँलाई निवेदन के हो भने यो कलेज आज जे हातमा पार्नु हो ती अर्ध सत्य पनि होलान्, कुनै कुनै मैले सही गरे पनि होलान् कि यो कलेज के हो कसो हो भनेर। तर पत्याउनुहोस् के के डकुमेन्ट चाहियो। डे वानदेखिको विधानका हाम्रा बैठकका निर्णयहरू हामीसँग छन्, हाम्रा विधानका कपीहरू हामीसँग छन्। यहाँहरूलाई के के चाहियो, डाक्टर हरिकृष्ण श्रेष्ठ त्यहाँको प्रिन्सिपलको मेलमा माग्नु होला के के चाहियो। उहाँले चाहिएका सबै डकुमेन्टहरू हाम्रो कुरा राखेका डकुमेन्ट होइन। यहाँहरूको जिज्ञासा के हो सत्य, हामी संस्थापकहरूले सबैले सही गरेको डकुमेन्टहरू मात्रै पठाउनलाई मैले अनुरोध गरेँ डाक्टर श्रेष्ठलाई। मनगढन्त कुराहरू लेखेर हामी समय नष्ट नगर्नुहोस्। जे हामी सबैले सही गरेका सत्य तथ्य हुन् ती डकुमेन्टहरू हामीसँग चाहियो भने माग्नुहोस्। आज पनि मैले हेर्ने काम लाग्ला कि भनेर ठेली ठेली बोकेर आएको छु। यो कलेज सामाजिक हो। अब उहाँहरू एउटा संस्थाहरू दुई थरी हुन्छन्, एक थरी सरकारी, एक थरी गैर सरकारी। सरकार हामीले के भन्छौँ त्यसलाई, त्यो त भइहाल्यो नि। त्यसो दुई थरी संस्था हुन्छन्, एक थरी सरकारी लगानी भएको, एक थरी सरकारी लगानी नभएको। सामाजिक त हामी भयौँ। यसलाई यसको अर्को शब्द म यो के म गरेदेखि शब्दमा गोलमाल छु। एनिवे, संस्था दुई थरी हुन्छन्, एउटा सरकारी सार्वजनिक है, एउटा सार्वजनिक एउटा निजी। त्यो सार्वजनिक शब्द गयो मेरो दिमागबाट। सार्वजनिक निजी हुन्छन् दुई थरी। सबै यहाँ विज्ञ हुनुहुन्छ, मैले ज्ञान दिन खोजेको होइन, मेरो मनका कुरा मात्रै निवेदन गरेँ। सार्वजनिक भनेको 51% भन्दा बढी नेपाल सरकारको लगानी भयो भने त्यो संस्था सार्वजनिक भयो, अन्यथा निजी स्तरको लगानी भए निजी भयो। हामी निजी स्तरको प्रयासबाट 35 लाख रुपियाँ उधारो कलेजलाई दिएर 5 वर्षको लागि स्थापना गरेका कलेज हो। तसर्थ यो निजी स्तरको हो। निजी भने माने मेरो भने होइन। उहाँले के भन्नुहुन्छ, यो निजी भएको हुनाले मेरो भन्नुहुन्छ। निजी भने मेरो होइन, मेरो भए त 51.734% मेरो भइहाल्थ्यो नि। यो 1.5 अरबमा बेच्न ल्याएको सम्पत्ति त 75-76 करोड त मेरो भइहाल्थ्यो नि। होइन, यो सामाजिक नै हो, समाजको लागि भनेर बनाएकै हो। चाँगुनारायण त्यहाँ तत्कालीन चाँगुनारायण गाविसले 174 रोपनी जमिन दिएर त्यही जमिनबाट उठेको र त्यहीबाट कमाएर श्री सम्पत्ति जोडेकै हो। तसर्थ यो हामीहरूको होइन, यो समाजको हो, यसलाई छोडेर जाने हो। यो कुराहरू यहाँहरूले बुझ्नु पर्दछ। अनेक फटाकुरा बजारमा आइरहेछन्। आजैको अन्नपूर्ण पोस्टमा विज्ञप्ति देखेँ मैले, कसैले सही गर्नु पर्दैन, जे मलाई त्यही लेख्दै हुन्छ। तलतिरको लास्ट प्याराग्राफमा अत्यन्त अत्यन्त के भन्छ घृणायोग्य दुईटा सेन्टेन्स लेख्नु भएको छ। ती गलत हुन्, यस्ता कुराहरू आउनु हुँदैन। र हामी सञ्चालन गरिरहेका 6 जना सञ्चालकहरू बदनाम हुनु हुँदैन। हामी संस्थापक तर्फका 2 जना र अरू 5 जना गरी 6 जना, नै जम्मा 6 जना, अरू 4 जना गरी जम्मा 6 जना, अरू 5 जना जब 6जना हामी 11जनामा हामी 6जनाले सञ्चालन गरिरहेका छौँ। त्यसमा संस्थापकतर्फका हामी दुईजना, सलिल भट्टराई र हरिप्रसाद पाण्डे पूर्व मन्त्री, यी चाहिँ संस्थापकतर्फका हुन्। मैले मेरो रोगपछि मैले छोडेर म चाहिँ बसिरहेको थिएँ। ठुलो आन्दोलनलाई विद्यार्थीलाई फेस गर्न नसक्ने, विद्यार्थी कहाँ जान नसक्ने, टिचरहरूले आन्दोलन गरे, कर्मचारीले आन्दोलन गरे, आन्दोलन भनेपछि भागिहाल्ने समूह भएको हुनाले मलाई फेरि अभिभावक तर्फबाट नियुक्त गरियो सञ्चालकमा। म फेरि सञ्चालक भएर उहाँहरूले बोलाउनु भयो। भदौ 26 गतेको बैठकमा मलाई बोलाउनु भयो, 74 साल भदौ 26 गते फेरि म सञ्चालक भएँ। त्यसपछि मैले झन् उहाँलाई विरोध गर्न थालेँ, यो गर्न पाउनुहुन्न, कलेज बेच्न पाउनुहुन्न, कलेज खान पाउनुहुन्न, यो कलेज हाम्रो होइन, बनाइदिए हामीले हो, हाम्रो श्री सम्पत्ति होइन, मेरा बाउको होइन भनेर मैले विरोध गर्न थालेपछि मलाई तँलाई निष्कासन गरेको छ भने चिठी पठाउनु भयो माननीय श्री सूर्यबहादुर केसीज्यूले। मान्यज्यू आफै त्यहाँ सञ्चालक हुनुहुन्न, उहाँले 60 सालमा माछापुच्छ्रे ब्याङ्कको अध्यक्ष हुँदा कलेजलाई पैसा दिएर माछापुच्छ्रे ब्याङ्कको व्यापार वृद्धि गर्ने सिलसिलामा कलेजबाट राजीनामा गरेर जानुभयो। उहाँ फेरि फर्किआएको मलाई थाहा थिएन, आउनुभयो होला, म त कलेजमा सञ्चालक समिति छोडा कति भयो भन्ठाने, तर उहाँ अहिलेसम्म फर्केर आउनु भएको छैन। छोटकरी कुरा मैले के निवेदन गर्न खोजेँ, यो कलेज हाम्रो होइन, यो कलेज समाजको हो। अब यो निजी लगानी भनेको profit making, non profit making दुई थरी हुँदो रहेछ। तपाईँ प्राली कम्पनी बनाउनुहोस्, निजी भयो।
त्यो चिजले हामीलाई लज्जित बनाएको छ। त्यस्तो चिजको हामी समर्थन गर्दैनौँ, नेपाल इन्जिनियरिङ कलेजले समर्थन गर्दैन। पत्रकारहरूको जुन यो खोजमूलक पत्रकारहरूको एक किसिमको सफलता नै मान्छु म यसलाई। भोलिको दिनमा एउटा केस स्टडीको रूपमा पनि यो अगाडि आउला र पत्रकारितामा काम गर्ने विद्यार्थीहरूको लागि एउटा ठुलो एउटा चाहिँ रिसोर्स हुन सक्छ भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ। त्यसकारण चाहिँ यो हाई प्रोफाइल घुसकाण्डमा बाहिर हामीले सुने जस्तै त्यान्द्रो चाहिँ अख्तियारसम्म पुगेको छ र भोलि कहाँ कहाँसम्म पुग्छ भन्ने कुरा चाहिँ आइरहेको छ। त्यस कारण त्यसमा चाहिँ तपाईँहरूको यो खोजमूलक पत्रकारिताको लागि हामी धन्यवाद पनि दिन चाहन्छौँ। नेपाल इन्जिनियरिङ कलेज सामाजिक संस्था नै हो, सामाजिक संस्थाको रूपमा सञ्चालित हो। यसै अनुरूपले यो सञ्चालन हुनुपर्छ। यो समाजको हो, हाम्रो केही होइन भन्ने किसिमले चाहिँ हाम्रो सञ्चालकज्यूबाट चाहिँ जुन कुराहरू आयो यो कुराहरू चाहिँ मननयोग्य नै छ। यसै क्रममा म नेपाल इन्जिनियरिङ कलेजमा विगत 25 वर्षदेखि के अरे काम गर्दै आउनुभएका र हाल प्राचार्यको पदमा रहेर कलेज सञ्चालन गरिराख्नुभएका प्राध्यापक डाक्टर हरिकृष्ण श्रेष्ठज्यूलाई कलेजको बारेमा आफ्नो धारणाहरू राखिदिन हुन अनुरोध गर्दछु।
ब्याकग्राउन्ड, कलेजको ब्याकग्राउन्डको बारेमा अब हाम्रो संस्थापक अध्यक्ष डाक्टर दीपक भट्टराई सरले भनिहाल्नुभयो, त्यो दोहोऱ्याउनु परेन। खालि म केमा एकैपटक जम्प गर्न चाहन्छु भने यो नेपाल इन्जिनियरिङ कलेजको हाम्रो भर्खरै हाम्रो दीपक धामी सरले भन्नुभयो जस्तै नेपाल इन्जिनियरिङ कलेजको बारेमा यो सामाजिक हो कि यो निजी हो कि भन्ने कुरा बढी दोहोऱ्याउनु किन परेन भने नेपालको प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले धेरै अध्ययन गरिसकेपछि, स्थलगत निरीक्षण गरिसकेपछि, सरकार निकाय सबै सरकारी गैर सरकारी स्थानीय सबै सरकारी सबै निकायहरूसँग सल्लाह गरिसकेपछि भक्तपुर जिल्लाको प्रमुख जिल्ला अधिकारीसँग समेत, शिक्षा मन्त्रालयको सहसचिवसँग समेत सबैसँग सल्लाह गरिसकेपछि कागजको एनालाइसिस गरेर छानबिन गरेर यो सामाजिक नै हो भन्ने उहाँले यो समितिको सर्वसम्मत निर्णयले निर्णय गरिसकेको कुरा हो। यसमा बढी फेरि दोहोऱ्याएर राख्नु परेन। त्यति हुँदाहुँदै पनि आज पनि तपाईँले देख्नुभयो होला, दुई चारजना हाम्रो यो कार्यक्रम सुरु हुने बेलामा यो धराप थापेर बसेको रहेछ। हामीलाई थाहा, त्यस्तो कुरा थाहा हुँदैन हामीलाई, धराप थापेर बसेको रहेछ। कार्यक्रम सुरु हुने बित्तिकै दुई चारजना हुर्र आए, 10-20वटा फाइलहरू सर सर दिए, भागे। अब उहाँहरूको नेचरै त्यस्तै हो। त्यो एक
तर हाम्रो हातमा चाहिँ परेको छैन है।
अन्य 10-20 जनाका परेको छ है। अब त्यो पहिलो घटना चाहिँ होइन यो। किन होइन भने मैले एउटा सानो घटना सम्झेँ मैले। योभन्दा अघिल्लो पटक पनि हाम्रो कलेजमा यो इन्ट्रान्सको बेलामा यस्तै भएको थियो। विद्यार्थीहरू इन्ट्रान्स दिन आएको विद्यार्थीहरूलाई हुर्र बसमा आएर दुई चारवटा चाहिँ उहाँको पर्सपेक्टिभ छाडेर छोडेर भाग्नुभयो। त्यस्तै नेचर त्यही हो। अब अर्को कुरा, यो 2074 सालको श्रावण 74 सालको वैशाखको 25 गते हाम्रो लम्बोदर कुमार न्यौपाने तत्कालीन अध्यक्षज्यू, उहाँले सामाजिक संस्था नेपाल इन्जिनियरिङ कलेज दर्ता हुँदा हुँदै कसैलाई पनि जानकारी नदिकन गोप्य रूपमा 2075 वैशाख 25, 74 वैशाख 25 गते खुसुक्क लगाएर आफ्नो एकल नाममा नाम त्यही गरेर नेपाल इन्जिनियरिङ कलेज प्राली भनेर दर्ता गरिदिनु भयो। त्यो कुरा कसैलाई पनि थाहा पनि थिएन, थाहा दिएको पनि थिएन, उहाँको आफ्नै साथीहरूलाई पनि थाहा दिएको थिएन। जब थाहा पाउनुभयो उहाँहरू आफै त्यसमा आफ्नै साथीहरू पनि वकिल खोज्दै हिँड्नु भएको भन्ने कुरा हामीसँग प्रमाण छ। त्यति भइसकेपछि जब यो कुरा बाहिर आयो, त्यो आन्दोलन त स्वाभाविकै हो, आन्दोलन ठेक्न नसकेपछि उहाँ आफैले यो संस्था दर्ता खारेज गरी पाऊँ भनेर आफैले निवेदन दिनुभएको हो। त्यो पनि कागजै यहीँ अगाडि छ। त्यसपछि अब जब कलेज दर्ता भङ्ग भएपछि फेरि कलेज त बिस्तारै सुचारू भयो। सुचारू भइसकेपछि फेरि कसैको पनि आँखा नलागेपछि फेरि खुसुक्क गएर यही 2074 को असोजको 18 गते फेरि गएर 2075 सालको असोज 18 गते फेरि गएर खुसुक्क पाटनको उच्च अदालतमा गएर मुद्दा हालिदिनु भयो। यो खारेज गरिसकेको संस्था, खारेज गरेको कम्पनी फेरि पुनर्स्थापित गरी पाऊँ भनेर हामीलाई थाहा पनि थिएन। हामीले खुरुखुरु कलेज चलाएर बसेका मान्छे। पछि जुन दिन त्यसको निर्णय हुने थियो, निर्णय गर्ने दिन हाम्रो तर्फबाट सामाजिक भन्ने तर्फबाट हामी यहाँ हाम्रो वकिलहरू गएका पनि थिए, उहाँहरूलाई बोल्न पनि दिएन, उहाँहरूको निवेदन दर्ता पनि गर्न नदिकन एकैपटक यो पुनर्स्थापना गर्न मिल्छ भन्ने खालको एकदमै विवादास्पद निर्णय हाम्रो पाटन उच्च अदालतले गरेपछि त्यसको विरुद्धमा हामी सर्वोच्चमा गयौँ र सर्वोच्चले तुरन्तै त्यसको पूर्ण पाठ आएको 4 दिनभित्रैमा यसको चाहिँ के गरिदिनु भयो भने स्टे अर्डर जारी गरिदिनु भयो र अहिले यो निजी हौँ भन्ने पक्षकाहरूको दाबीलाई अहिले स्थगित भएको छ, यथास्थितिमा छ। यो उहाँहरूले केही गर्न पाउनु भएको छैन। अब यही बिचमा हामीलाई अचानक एउटा ढुङ्गा खोज्दा ढुङ्गा पायो भने जस्तै भयो कि हामीले त यो कुरा थाहा पनि थिएन। एकैपटक अस्ति फागुनको 1 गते बेलुका चाहिँ समाचार आयो, लम्बोदर न्यौपानेले यसरी चाहिँ ठुलो रकम राशि चाहिँ घुस दिएको भन्ने आयुक्तलाई घुस दिएको भन्ने समाचार आयो। अन्त अचम्म लाग्यो, यो हामीले सोचेको त थिएनौँ। मान्छेहरूको प्रकृति त त्यस्तै हो, तर त्यस्तो प्रमाण हामीसँग थिएन। उहाँ आफैले घुस दिनुभएको रहेछ, उहाँ आफैले भिडियो खिच्नु भएको रहेछ, उहाँ आफैले अडियो खिच्नु भएको रहेछ। सबै कुरा बाहिर आएपछि झन् छर्लङ्ग भयो। कुन पक्षले यो देशको यो नेपाल इन्जिनियरिङ कलेज यत्रो ठुलो संस्था जहाँ 7,000 भन्दा बढी इन्जिनियर उत्पादन भइसके, अहिले पनि 2,000 भन्दा बढी त्यहाँ पढ्छन् अहिले पनि, त्यत्रो संस्था यो सबै हामी नेपालीको साझा सम्पत्ति हो भन्ने पक्षमा हामी छौँ भने यो हामी 4-5 जनाको मात्रै निजी हौँ भन्ने पक्षले जुन पैसा खुवाएर आफ्नो निजी गर्न खोज्नुभयो त्यसको ज्वलन्त प्रमाण उहाँहरू आफैले खिच्नु भएको रहेछ, उहाँ त्यहीँबाट लिक भयो, राम्रै भयो। अब यसबाट पनि के देखिन्छ त भन्दाखेरि यसमा यो संस्थाप्रतिको हित कसले चाहेको छ त प्रष्ट देखिन्छ। हामी उहाँले भनिहाल्नुभयो 51 सालदेखि चाहिँ त्यत्रो पैसा कलेजमा लगाएर 17 वर्ष आफै प्रिन्सिपल भएर त्यत्रो कलेजलाई विशाल बनाउनु भएको छ। अहिले झन्डै झन्डै अब अहिलेको बजार भाउमा बेच्ने हो भने त 2 देखि 2.5 अरब लाग्ला, त्यत्रो सम्पत्ति बनाउनु भएको छ। लम्बोदर सर 2070 मङ्सिर 17 गते अध्यक्ष भएर आएको दिनदेखि उहाँले षड्यन्त्र गर्न थाल्नुभएको कुरा हामीसँग प्रमाण छ। म अहिले यहाँ जे बोलिरहेको छु, बोलेको हरेक कुरा हामीसँग प्रमाण नभएकन मैले केही बोलेको छैन। सबभन्दा पहिलो उहाँको स्ट्राटेजी के भयो भने 7 जना जुन संस्थापक छ उनीहरूलाई चाहिँ कसरी नतमस्तक पार्ने, सबभन्दा पहिला उहाँ त्यो गरिदिनु भएको छ। कसरी गरिदिनु भयो त भन्दाखेरि पत्याउनुहुन्न, कागज नभएको म पनि पत्याउन्न। के गर्नुभएको छ भने जो जो संस्थापकहरूलाई 35,000 ऊ दिइरहेछ, उनीहरूलाई चाहिँ महिना महिनाको तलब भनेर दिइरहेछ, उनीहरूले एकैपटक 35,000बाट एक्स्ट्रा 1,25,000 थपिदिनु भएको छ। त्यस्तै गरेर त्यति मात्र होइन, उनीहरूलाई गाडी, तेल, ड्राइभर होइन, इन्धन, घरको बिजुली, घरको फोन सबै कलेजले तिर्दिने भनेपछि त नतमस्तक हुनु स्वाभाविकै हो। त्यो गरिसकेपछि अब के भयो त भन्दाखेरि अब त जे गरे पनि भयो, उहाँले जे गरे पनि हुन्छ हुन्छ भन्ने सर सर भन्ने कुरा भइहाल्यो। त्यसपछि कति चलाकी गर्नुभयो भने अध्यक्षलाई भनेर दिइरहेको महिनाको 39,000लाई एकैपटक उहाँले थपेर 5,39,000 गरिदिनु भयो। त्यति मात्रै होइन, कलेजको सम्पत्ति कलेजबाट पैसा तिराउने अनि त्यसबाट चाहिँ व्यक्तिगत नाममा गाडी किन्ने।
त्यस्तै गरेर त्यति मात्रै होइन, अध्यक्ष र उहाँको श्रीमतीलाई अस्ट्रेलियामा पटक पटक आते जाते गर्न कलेजले पैसा तिर्ने, यस्ता अचम्म अचम्मका। त्यति मात्रै होइन, कलेजको नियमित बैङ्क एकाउन्टबाट पैसा सबै ट्रान्सफर गरेर उहाँहरूको मात्रै अलग्ग एउटा अलग्ग ब्याङ्क एकाउन्ट खोल्ने, कसै थाहा नपाउने गरिकन कलेजको रेगुलर एकाउन्टबाट पैसा त्यहाँ लाने अनि जे मनलाई त्यही गर्ने। त्यति मात्रै होइन, विद्यार्थी सङ्गठनलाई के अरे किन्नुपर्छ, विद्यार्थी नेताहरूलाई किन्नुपर्छ भन्ने त्यो न्यु पारेर विद्यार्थीहरूको पैसा उठाउनलाई 15 करोड उठाउन बाँकी छ भनेर न्यु पारेर त्यसको 15% भनेको 2.25 2.25 करोड अध्यक्षलाई त्यतिकै खर्च गर्न पाउने, हिसाब पनि राख्नु नपर्ने। त्यस्तै गरेर वर्षको 1.5 करोडसम्म अध्यक्षले त्यत्तिकै कसैलाई केही पनि हिसाब दिन देखाउन नपर्ने, खुब खर्च गर्न पाउने, खर्च गरे पनि पच, खर्च नगरे पनि पच, त्यस्ता खालको अचम्म अचम्मका निर्णयहरू गराउनु भएको प्रमाण हामीसँग छ। त्यसबाट पनि के देखिन्छ भने नियत देखिन्छ, के नियत देखिन्छ, स्पष्ट देखिन्छ। अब त्यति मात्रै गरेर नपुगेर के भयो भने त्यत्रो पैसा त उहाँहरूले खाइरहनु भएकै थियो, त्यो त्यहाँबाट पनि नपुगेर के गरिदिनु भयो, यो कलेजलाई बेच्ने भन्ने हिसाबले उहाँले धेरैजना ग्राहक ल्याउनु भएको हामी देखेका छौँ। हामी किनभने हामी त कलेजमै काम गर्छौँ, देखिरहेका छौँ, कहिले चौधरी ग्रुप, कहिले कुन ग्रुप, कहिले इन्डियाको ग्रुप ल्याएको ल्याइथ्यो। तर उहाँहरू कसैले पनि किन नकिनेको भन्दाखेरि यो कलेज जतिसुकै उहाँहरूले बेच्न खोजे पनि दर्ता त छ फेरि भक्तपुर जिल्ला प्रशासन कार्यालयमा, त्यहाँ दर्ता भएको संस्थाको त बिक्री त हुँदैन, त्यो त सामाजिक संस्था हो। भनेपछि अब के गर्नु त भन्दाखेरि त्यसपछि बल्ल उहाँले यसलाई गोप्य रूपमा प्रालीमा दर्ता गरिदिनु भएको हो 74 वैशाख 25 गते उहाँको एकल नाममा त्यो पनि है। त्यति त्यो कुरा बाहिर आइसकेपछि आन्दोलन भएपछि उहाँले ठेक्न सक्नु भएन, भाग्न खोज्नुभयो। उहाँ आफैले विद्यार्थीको सबैको अगाडि चारवटा चिठी लेख्नुभयो। एउटामा अध्यक्षबाट राजीनामा, दोस्रोमा यो संस्था दर्ता ऐन, संस्था दर्ता खारेज, तेस्रोमा मध्य पश्चिमाञ्चलबाट लिन खोजेको सम्बन्धन क्यान्सल, त्यस्तो चौथोमा शिक्षा मन्त्रालयबाट लिएको मनसापत्र क्यान्सल भनेर चारवटा चिठी लेख्नु भएको थियो, सबैको अगाडि लेख्नु भएको थियो। यसरी उहाँको सम्पूर्ण यो स्ट्राटेजीहरू, उहाँको स्ट्राटेजीमा 5-6वटा स्टेपहरू पनि थियो, सबै स्टेप फेल खायो। कसरी फेल खायो भने मन्त्रालयबाट चिठी त मनसापत्र लिनु सक्नुभयो, तर त्यो मनसापत्र अनुसारको नेपाल इन्जिनियरिङ परिषदले गर्नुपर्ने नियमन गर्न नेपाल इन्जिनियरिङ कलेजले इन्कार गर्ने सक्दैनौँ, यो हामी हाम्रो रेकर्डमै नभएको कसरी गर्ने यो प्राली भन्ने कुरा, त्यहाँ उहाँ फेल खानुभयो। त्यस्तै गरेर शिक्षा मन्त्रालयबाट मनसापत्र त लिनुभयो, तर यो कुरा यो सबै उहाँको षड्यन्त्र बाहिर आएपछि शिक्षा मन्त्रालयले पनि प्रालीलाई दिएको मनसापत्र यो रेगुलर जिल्ला प्रशासन कार्यालयमा दर्ता भएकोलाई दिने भनेर उहाँले पनि निर्णय गरिदिनु भयो। त्यस्तै गरेर मध्य पश्चिमाञ्चल युनिभर्सिटीबाट यो पोखरा युनिभर्सिटीबाट छलेर मध्य पश्चिमाञ्चल युनिभर्सिटीबाट जुन उहाँले सम्बन्ध लिन खोज्नु भएको थियो त्यो पनि सकिएन। किन सकिएन? अख्तियारमा रिपोर्ट पऱ्यो भन्ने बित्तिकै मध्य पश्चिमाञ्चल पनि झस्किएर हच्कियो, त्यो पनि फेल खायो। सबै फेल खाँदा खाँदै पनि अख्तियारले जुन छानबिन गर्न खोजिनु भएको थियो, अख्तियारले छानबिन सुरु गरेको थियो, त्यो छानबिनलाई प्रभाव पार्नको लागि उहाँले अख्तियारमा सम्बन्ध कनेक्सन गरेर को को मान्छेलाई हात लिन सकिन्छ त्यो थाहा पाउनु भएर पैसा दिएर यो हाम्रो कलेजले यसलाई छानबिन गरे पाउँ भनेर 2074 साउनमा दिएको निवेदनलाई त्यत्तिकै निष्क्रिय पारेर राख्न सक्नुभएको कुरा निष्क्रिय त भयो। हामी किन निष्क्रिय भयो थाहा थिएन, तर अब अहिले बल्ल आयो, यस फागुन 1 गतेदेखि बल्ल आयो किन निष्क्रिय भएर रहेछ भनेर। अब हामीलाई के पनि शङ्का लागिसकेको छ अब भने अख्तियारमा मात्रै होइन होला, किनभने शिक्षा मन्त्रालयले पनि किन यस्तो जेपाते चिठीहरू दियो, नेपाल इन्जिनियरिङ कलेज हुँदा हुँदै प्रालीलाई किन मनसाय पत्र दियो, नेपाल इन्जिनियरिङ कलेज हुँदा हुँदै यो प्रालीलाई नियमन गर्नु होला भनेर किन नेपाल इन्जिनियरिङ परिषदलाई चिठी दियो, हामीले शङ्का लाग्ने कुरा स्वाभाविकै हो। त्यति मात्रै होइन, नेपाल इन्जिनियरिङ कलेज हुँदा हुँदै पोखरा मध्य पश्चिमाञ्चल विश्वविद्यालयको उपकुलपतिले नेपाल इन्जिनियरिङ कलेजलाई भित्रभित्रैबाट बाहिरबाट सबै लुकाएर भने लुकाएर भित्रभित्रैबाट सम्बन्धन दिने प्रक्रिया किन चाल्नुभयो? त्यति मात्रै होइन, त्यो मध्य पश्चिमाञ्चलको विश्वविद्यालयको उपकुलपति भनेको त पोखरा विश्वविद्यालयको सभाको पनि सदस्य हो। आफू चाहिँ पोखरा विश्वविद्यालयको सभाको सदस्य हुने अनि त्यही पोखरा विश्वविद्यालयले सम्बन्धन दिएको कलेजलाई भित्रभित्रबाट खुसुक्क लगाएर चोरेर लगाए जस्तो गरेर मध्य पश्चिमाञ्चलबाट सम्बन्धन दिने प्रक्रिया थाल्नु।